हेलो एभ्रिवन, हजुरहरूको हार्दिक स्वागत छ PSC preparation Nepal च्यानलमा। प्रश्न 1 मा रहेको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गठन गरेको नेपालको विद्यालय शिक्षा पद्धतिमा अक्षराङ्कन पद्धति सम्बन्धी अध्ययन कार्यदलले डी ग्रेड अर्थात् GPA 1.6 हासिल नगरेका सम्बन्धमा के सिफारिस गरेको छ? मूल प्रमाणपत्र उपलब्ध नगराउने। विद्यालयमा अध्ययनरत विद्यार्थीमा अक्षराङ्कन पद्धतिले सिकाइ र पढाइको गुणस्तर खस्किन थालेको भन्दै विषयगत रूपमा न्यूनतम 35% हासिल नगरेकालाई सो व्यवस्था गर्नका लागि सिफारिस गरिएको। हाल कक्षा 8 देखि 12 सम्मका परीक्षामा सहभागी भएका सबैले कम्प्लिटेड भनेर मूल प्रमाणपत्र पाउने गरेका छन्। हालको अभ्यासमा परीक्षामा विषयगत रूपमा 30 देखि 40% सम्म प्राप्त भएमा त्यसलाई D+ र 20 देखि 30% सम्म प्राप्त गरेमा त्यसलाई डी ग्रेडमा मूल्याङ्कन गर्ने गरिएको। प्रश्न 2, सरकारले देशभरका सबै सामुदायिक विद्यालयमा जङ्क फुड खुवाउन नपाइने व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2077 फागुन 3 देखि। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमीले विद्यालय दिवा खाजा व्यवस्थापन सहयोगी पुस्तिका सार्वजनिक गर्दै सामुदायिक विद्यालयका प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मका विद्यार्थीलाई दिवा खाजामा जङ्क फुड खुवाउन निषेध गरिएको। स्थानीय स्तरमा उत्पादन हुने खानेकुरालाई नै प्राथमिकतामा राख्दै विभिन्न 60 प्रकारका मेनु तयार गरेर पुस्तिका सार्वजनिक गरिएको। सरकारले विद्यार्थी दिवा खाजाका लागि 7 अर्ब 72 करोड 93 लाख 30 हजार विद्यालयलाई प्रदान गरेको। सो अन्तर्गत देशभरिका 29,40,789 विद्यार्थीलाई विद्यालयमा दैनिक खाजा निःशुल्क उपलब्ध गराइने। सरकारले कर्णालीमा प्रति विद्यार्थीलाई। प्रश्न 3, चीनले आफ्नो राष्ट्रिय सेनालाई आधुनिक उच्च प्रविधियुक्त बनाउने गरी राष्ट्रिय प्रतिरक्षा योजना कहिले सार्वजनिक गरेको हो? सन् 2019 जुलाई 24 मा। प्रतिरक्षा योजना सन् 2012 यता पहिलोपटक सार्वजनिक गरिएको। प्रश्न 4, वर्तमान संविधानको कुन धारामा उच्च अदालत सम्बन्धी व्यवस्था रहेको छ? धारा 139 मा। प्रश्न 5, सबैका लागि न्याय सुनिश्चित गर्ने मूल लक्ष्यसहित न्यायपालिकाको चौथो रणनीतिक योजना कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2076 साउन 1 देखि। प्रश्न 6, नेपालको कुन सङ्ग्रहालयमा चन्द्र चट्टान सङ्ग्रह गरिएको छ? छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा। सन् 1969 जुलाई 20 मा पहिलोपटक चन्द्रमामा पुगेका अमेरिकी अन्तरिक्ष यात्रीले ल्याएका चन्द्र चट्टानमध्ये केही टुक्रा नेपालमा पनि ल्याइएको र ती टुक्रा राष्ट्रिय सङ्ग्रहालयमा सङ्ग्रह गरिएको। यानबाट पहिलोपटक चन्द्रमाको सतहमा पाइला राख्ने आर्मस्ट्रङ तथा दोस्रोमा अल्ड्रिन थिए। प्रश्न 7, बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? नेगुलड्रम। प्रश्न 8, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्रीको हुन् भीम शमशेर। 9, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध अस्कर अवार्ड पहिलोपटक कहिले प्रदान गरिएको थियो? सन् 1929 मा। सन् 1929 मा स्थापित यो पुरस्कार पहिलोपटक सन् 1929 मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। प्रश्न 10, नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरियो? विक्रम सम्वत 1938 मा। प्रश्न 11, विक्रम सम्वत 2075 मा मनाइएको प्रथम राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको नारा के हो? सूचना तथा सञ्चार प्रविधिको विस्तार, सुशासन र समृद्धिको आधार। प्रश्न 12, राष्ट्रिय महिला आयोगद्वारा निःशुल्क हेल्पलाइन सेवा खबर गरौँ 1145 कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रम सम्वत 2074 मङ्सिर 25 देखि। प्रश्न 13, राणाकालीन समयमा नेपालमा कतिजना प्रधानमन्त्री भएका थिए? 10 जना। प्रश्न 14, नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत महसुल तिर्न सक्ने व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 भदौ 5 देखि। प्रश्न 15, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 देखि।
प्रश्न 16, काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रणका लागि द्रुत कार्यान्वयन टोली क्विक एक्सन टिमको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2074 मङ्सिर 1मा। प्रश्न 17, पाटनको सुन्दरी चोक सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? विक्रम सम्वत 2074 कार्तिक 12देखि। प्रश्न 18, राष्ट्र बैंकको अनुमति बिना वित्तीय संस्थाले विदेशी निकायको पुरस्कार वा सम्मान ग्रहण गर्न नपाउने व्यवस्था कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2074 पुस 11देखि। प्रश्न 19, विष्णुका 10 अवतार के के हुन्? मत्स्य, कूर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की। प्रश्न 20, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भन्ने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। प्रश्न 21, प्रशासकीय पुनर्गठन योजना आयोग 2013 कसको अध्यक्षतामा गठित आयोग हो? टङ्क प्रसाद आचार्य। प्रश्न 22, एक वडा एक कालोपत्रे सडक आयोजना तय गर्ने स्थानीय तह कुन हो? फुङलिङ नगरपालिका, ताप्लेजुङ। प्रश्न 23, हाइवे अफ स्पेसियल प्रोग्राम केसँग सम्बन्धित छ? एक गाउँ एक उत्पादन। प्रश्न 24, महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? दुर्लभ वन्यजन्तु र वनस्पति संरक्षण। प्रश्न 25, राष्ट्रिय योजना आयोगद्वारा दोस्रो बहुपक्षीय पोषण आयोजना सन् 2018-2022 कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2074 मङ्सिर 28मा। प्रश्न 26, मनमोहक विचित्र गुफा कहाँ रहेको छ? गुल्मीमा। गुफा करिब 185 किलोमिटर लामो रहेको गुफाको मुख्य प्रवेश द्वारबाट झन्डै 150 मिटर भित्र पुगेपछि 500 जनासम्म अट्ने स्थान रहेको, जसलाई सभाहल नामकरण गरिएको।